नमस्ते। आज हामीसँग एकदम सुमधुर आवाजको धनी, हरेक गीतलाई दुरुस्तै गाउन सक्ने व्यक्ति हुनुहुन्छ र उहाँ भक्तपुर स्थित कमल विनायक पोखरीमा घुम्दै जाँदाखेरि उहाँको आवाज मैले क्यामेरामा कैद गरेँ, उहाँको आवाज सुनेँ अनि मैले उहाँतिरै गएर कुराकानी गर्ने प्रयास गरेँ र उहाँले हुन्छ कतै बसेर कुरा गरौँ भनेर हामी उहाँकै रुममा आएका छौँ र पक्कै पनि यहाँहरूले यो आवाज कस्तो लाग्छ, उहाँसँग कुराकानी कस्तो लाग्छ, यहाँहरूले सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ भक्तपुरतिर विशेष के गर्दै हुनुहुन्छ?
म चाहिँ अब बसी बसाइ नै हो भन्नुपर्छ होइन।
बसी
सानो एउटा काम छ,
सानो काम छ भनेपछि
सानो भनौँ न, एउटा आफ्नै एउटा सानो एउटा काम छ, त्यही कामलाई सम्हाल्दै बस्दैछु।
आफ्नै आफ्नै मतलब आफ्नै व्यवसाय व्यापारमा व्यस्त हुनुहुन्छ।
हजुर, त्यही हो।
गीत पनि गाउनु हुँदो रहेछ हजुरले, होइन?
हजुर, यसो कहिलेकाहीँ झाकल झुकुल हानिन्छ।
झाकल झुकुल है।
हजुर।
निकै राम्रो लाग्यो यहाँको आवाज, त्यसैले मैले क्यामेरामा कैद गर्नको लागि बाध्य भएँ, होइन? यहाँले हरेक गीतहरू गाउनु हुँदो रहेछ। तपाईँलाई सङ्गीतप्रति पनि रुचि छ है?
सङ्गीतप्रति चाहिँ मेरो रुचि भने चाहिँ मेरो पहिल्यैदेखि अथवा भनौँ बच्चैदेखि म गीत सङ्गीत भनेपछि चाहिँ एकदम सुन्न एकदम रुचाउने र एकदम जस म सुन्छु के गीत चाहिँ।
प्राय कस्तो खालको गीतहरू यहाँलाई बढी मन पराउनुहुन्छ?
म चाहिँ अब यस्तै खालको गीत मनपर्छ भन्ने चाहिँ छैन होइन। म जुनसुकै अब गीत पनि गाइरहेको हुन्छु, सुनिरहेको हुन्छु। जुन गीतले चाहिँ अब मलाई जे होस् त्यसको कम्पोजरहरू कस्तो छ होइन, अब लिरिक्सहरू के कस्तो छ होइन, त्यही अनुसारले अब मन परेको अब सबै किसिमले राम्रो भएको गीतहरूलाई, चाहे त्यो जुनसुकै गीत होस्, लोकदोहोरी होस्, पप, हिपहप, अब जुनसुकै आधुनिक होइन, भनौँ न हरेक किसिमको जुनसुकै गीत होस् सुन्छु भनौँ।
सुन्नुहुन्छ। विशेष गरी यहाँले चाहिँ हरेक कुराहरूलाई ख्याल गर्नुहुन्छ गीत सुन्दाखेरि, सङ्गीत कस्तो छ, शब्द कस्तो छ, होइन, गायकी कस्तो छ, सबैलाई विशेष मनदेखि नै निहालेर सुन्ने गर्नुहुन्छ, होइन त?
त्यो चाहिँ एकदम।
एकदम हो। कतिपय हाम्रा दर्शक, हाम्रो युट्युब हेरेर बस्नुहुने दर्शकहरूले तपाईँको आवाज सुन्न आतुर पनि हुनुहुन्छ होला। सुरुमा कुन गीत गाउनुहुन्छ?
सुरुमा चाहिँ म एउटा मलाई मन पनि पर्छ है त्यो गीत, यो के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर भन्ने
हुन्छ,
यो गीत चाहिँ मलाई जे होस् राम्रो लाग्छ सुन्दाखेरि। जे होस् म यो गीत सुन्दाखेरि म आफूलाई आनन्द महसुस गर्छु भनौँ। सायद यो गीत सुन्ने जो कोहीले पनि यही महसुस गर्छ होला, यदि सङ्गीतलाई जो मान्छेले बुझेको छ होइन।
हजुर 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 हजुर,
त्यही हो।
हुन्छ, हामी सुन्छौँ।
के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, ल्याएको थिएँ दुई थोप आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर।
यो गीत त तपाईँलाई अति मनपर्छ है।
धन्यवाद।
धन्यवाद। निकै सुमधुर आवाजमा गिटार पनि बजाउनु हुँदो रहेछ। पहिल्यैदेखि बजाउनुहुन्थ्यो कि पछि आएर सिक्नुभयो?
चाहिँ मैले पहिल्यैदेखि बजाउनु त अब गिटार त भइरहन्थ्यो। अब यसो भनौँ न साथीभाइहरूले बजाएको अब हेरेर अब होइन, अनि यसो के हो यो, कुन कट हो होइन, यस्तो गर्दा के हुन्छ यो भनेर यसो, अनि यस्तो यस्तो हो, यो यस्तो हो गर्दा गर्दा गर्दै जे होस् त्यत्तिकै सिकेको भनौँ न।
साथीभाइबाटै प्रेरित हुनुभयो।
बजाएर अरूले बजाएको देख्दा भनौँ न यसो आफूलाई पनि बजाउँ बजाउँ लाग्यो होइन। अनि कसो अनि जे होस् गिटार हातमा पर्दाखेरि अब जे होस् खुसी महसुस हुने होइन, रमाइलो लाग्ने कि अब नआए पनि हुन्छ नि बजाउँदाखेरि चाहिँ अब भनौँ न राम्रो लाग्थ्यो अथवा मजा आउँथ्यो भनौँ न।
आनन्द लाग्थ्यो। हजुर हजुर।
त्यही भएर अनि त्यत्तिकै सिकेको हो। यसो गर्दा गर्दै जे होस् पुरै चाहिँ आउँदैन, जे होस् अलिअलि कटहरू चाहिँ जे होस् भोकलसँग म्याच खानको लागि अलिकति कटहरू
कटहरू बजाउनुहुन्छ है। हुन्छ, अब यहाँलाई लोकगीत पनि गाउँछु भन्नुभएको छ है।
लोकगीत पनि गाइन्छ अलिअलि।
हुन्छ, कुन चाहिँ गीत सुनाउनुहुन्छ यतिखेर?
लोकगीत अब म कुन सुनाउँ त, म एउटा लोक टाइपकै एउटा सालैजो भन्ने एउटा यो गीत छ होइन, यो त्यो सुनाउँछु नि त।
हुन्छ।
यो के भन्छ, यो सोल्टिनी भनी बोलाएको सुनेनौ कि मायाले भन्ने एउटा गीत छ होइन, त्यो सुनाउँछु है।
ए ए ए हुन्छ हुन्छ।
सोल्टिनी भनी बोलाएको सुनेनौ कि मायाले, सुनेर नि नसुने झैँ गर्यौ नैले, आहै सुनेर नि नसुने झैँ गर्यौ नैले। सोल्टिनी भनी बोलाएको सुनेनौ कि मायाले, सुनेर नि नसुने झैँ गर्यौ नैले, आहा सुनेर नि नसुने झैँ गर्यौ नैले।
सोल्टिनी भनी बोलाएको है। निकै मिठो गीत सुमधुर आवाजमा गाउनुभएको छ, यहाँलाई विशेष धन्यवाद। विशेष गरी अब यहाँ पप गीतलाई गीत चाहिँ विशेष गाउनको लागि अलिकति खुसी लाग्छ तपाईँलाई अन्य गीतहरूभन्दा होइन? पप रकहरू
होइन, पप गीत नै गाउँदा खुसी लाग्छ भन्ने छैन, जस
तपाईँको भोकलमा चाहिँ त्यो टोन भेटिन्छ।
होला सायद होइन। मलाई चाहिँ के, म चाहिँ गीत जस त्यो गीतमा मिठासपन हुनुपर्छ होइन, त्यो गीत पप होस् होइन, जुनसुकै होस् होइन, केही हुँदैन, जस सुनिदिन्छु भनौँ न।
सुन्नुहुन्छ है।
गाउन मनपर्छ, सुन्न धेरै मनपर्छ।
भनेपछि अब यहाँलाई मनपर्ने गीत पछिल्लो समयमा चाहे लोकदोहोरी होस्, चाहे पप होस्, चाहे आधुनिक होस् होइन, यहाँलाई पछिल्लो समयमा मनपर्ने र एकदम मनमा बसेको गीत मैले गाउनुहोस् भन्यो भने कुन गीत गाउनुहुन्छ?
त्यो त गीतहरू त धेरै नै छन् होइन, प्रायः सबै मनपर्ने नै गीतहरू धेरै नै छन्।
तपाईँ अब जस्तै यताउति हिँडिरहँदाखेरि डुलिरहँदाखेरि प्रायः मुखमा कुन गीत झुन्डिन्छ तपाईँको अहिले पछिल्लो समयमा अलिकति तपाईँको मनमा बसेको, प्रायः चाहे हिँड्दा होस्, चाहे साथीभाइसँग कुरा गरिरहँदाखेरि, थोरै फुर्सद हुँदाखेरि, कहीँ हिँड्दाखेरि, बसिरहँदाखेरि?
अब म चाहिँ अब भन्नुपर्दा चाहिँ होइन, अब एउटा गीत भनौँ न, अब कोही बेला अब गुनगुनाइरहेको छु भने होइन तुरुन्तै अर्को पनि गुनगुनाइदिन्छु होइन, सब किसिमको त्यस्तो छ क्या म चाहिँ।
हुन्छ, एउटा गुनगुनाइदिनुहोस् न त।
अब कुन चाहिँ गाउने भने, किनभने गीत एकदम यो मेमोरीमा यति धेरै गीतहरू छ कि होइन, अब त्यो गीतको अब पूर्ण रूपमा फिनिसिङ त छैन होइन, तैपनि टुक्का टुक्का केही छुट भनौँ न, एक एक हरफ एक लाइन भनौँ न, यस्तो यस्तो चाहिँ धेरै याद छ भनौँ न।
हुन्छ, गाइदिनुहोस्।
त्यसको लागि एउटा गीत छ त्यो,
गो।
लै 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 कठैभरि लै नै छ तिमीलाई भरैलाई जाउँ डाँडै पारी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी। न्याउली रोयो कहाँ रोयो, जहाँ रोयो मेरै मन छोयो। जाउँ माया सर र पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र।
निकै सुमधुर गीतहरू आवाजमा सुनाइदिनु भयो, धेरै धन्यवाद। यहाँको सङ्गीतमय जीवन रहोस् र सङ्गीतमा अझै सफलता, गीत सङ्गीतमा सफलता पाउनु भएको होस्। आउँदो दिनहरूमा यहाँको प्रतिभालाई चिनेर धेरैले माया गर्नुहोस् भन्दै यतिन्जेल समय दिनुभयो, हस् धन्यवाद।